एसएसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र showroom Bhairav furniture and trading, Dhangadhi main road, the Rubas hotel, Dhangadhi 2, Baiya Behani. सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली, Dhangadhi Hasanpur.
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
Hotel Flora, Dhangadhi 3, Chatakpur. Padma अस्पताल प्राली, Attariya, Kailali. Iris trade and suppliers, Godavari नगरपालिका 5, गेटा, कैलाली। प्रोपराइटर परशुराम राणा। वाजिद सिरक गद्दा पसल, मेन रोड चौराहा, धनगढी। नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया अहिले देशमा राजनीतिक माहौल तातेको अवस्था छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खेमामा विभाजित भएको अवस्था छ। करिब लामो 9 महिने लामो अन्तर सङ्घर्षपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा कानुनी रूपमा एकै रहे पनि अहिले व्यावहारिक रूपमा दुई खेमा भइसकेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट एकातिर छ भनेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा माधव नेपाल समूह अर्कोतर्फ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका नेताहरूबाट असहयोग भयो भन्दै संसद नै विघटन गरेर ताजा जनादेश लिनका लागि वैशाखमा चुनाव समेत घोषणा गरिसक्नु भएको छ। त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परिरहेको अवस्था छ। त्यसका विरुद्ध विभिन्न मानवाधिकारकर्मी राजनीतिक दलहरूले सङ्घर्षका कार्यक्रम पनि गरिरहेका छन्। सबैभन्दा बढी सङ्घर्षमा केन्द्रित रहेको अहिले प्रचण्ड माधव खेमा देशव्यापी सङ्घर्षमा छ। हिजो मात्रै देशव्यापी आम हडताल सम्पन्न गरेको छ। हामी देशको अहिलेको राजनीति समाधानको पार आउने बाटोमा कतातिर मोड्छ देशको राजनीति, यो विषयमा अहिले हामी कुराकानी गरिरहेका छौँ। आज पनि हामी नेकपाकै राजनीति र विद्यार्थी सङ्गठनका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अनेरा सोभ्यू कैलालीका सहसंयोजक समीर जोशी। उहाँसँग कैलाली जिल्ला तथा प्रदेश र केन्द्रसम्मको राजनीतिका विषयमा चर्चा र बहस गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
देशमा ठुलो राजनीतिक शक्ति भएको थियो, धेरै पछि कम्युनिस्ट पार्टीले सरकार चलाउने अवसर पायो। त्यो अवसरलाई पूर्णता दिन नपाउँदै बिचैमा संसद विघटन भएर चुनावको घोषणा प्रधानमन्त्रीले गरिसक्नु भएको छ। तपाईँ त्यसको विरोधमा तपाईँहरू सडकमा हुनुहुन्छ। यो अवस्था सिर्जना कसरी हुन पुग्यो?
यो स्थिति सिर्जना हुनुमा पक्कै पनि देशका प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू नै यसको प्रमुख जिम्मेवार हो। उहाँकै काम गर्ने शैली, कार्यशैली र उहाँको गतिविधिहरूले गर्दा नै यो स्थितिमा पुगेको हो। किन भन्दाखेरि जनताले त उहाँलाई भन्दा पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टीलाई दुईटा अलग अलग दुईटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, दुई पार्टीको चुनावी गठबन्धनलाई जनताले अब कम्युनिस्टहरू एकीकरण हुन्छन्, अब यिनीहरूले चाहिँ केही गर्छन्, योभन्दा अगाडिका दलहरूले केही गर्न सकेनन्, अब भनेको यी दुई पार्टीहरू मिल्दाखेरि चाहिँ केही आशा पलाउँछ, केही न केही हुन्छ देशमा भनेर चाहिँ जनताले भोट दिएकै हुन्। उहाँहरूलाई करिब दुई तिहाई हारीहारीमा भोट दिएर पुगाएको हो। त्यही भएर उहाँको अब काम गर्ने कार्यशैलीले गर्दाखेरि चाहिँ यो स्थितिमा पुगेको हो। यसमा
प्रधानमन्त्रीले त्यो बेलादेखि जतिखेर अलि दुई खेमा विभाजित हुन पुग्यो त्यो बेलाबाट नै आन्तरिक रूपमा त पहिलादेखि नै भन्दै हुनुहुन्थ्यो। जब दुई खेमा भयो त्यसपछि त पार्टीमा जहिले पनि मेरो खुट्टा अड्याउने काम मात्रै भयो, खुट्टा तान्ने काम मात्रै भयो, जनभावना अनुसार म तीव्र गतिमा काम गरिरहेको थिएँ, पार्टीकै नेताहरूबाट मेरो खुट्टा तान्ने काम मात्रै भयो भनेर गुनासो प्रधानमन्त्रीको छ। किन प्रधानमन्त्रीलाई उहाँको स्पिड अनुसार नै काम गर्न नदिएको भने नेताहरूले?
यो एउटा उहाँले सही क्वेसन गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले, मलाई काम गर्न दिएन, मलाई हाम्रै साथीहरूले असहयोग गरे भनेर। म पनि के भन्छु भन्दा उहाँलाई असहयोग भएकै हो पार्टीभित्रबाट। तर के कुरामा असहयोग भयो भन्दाखेरि जब सीमाको विवादको कुरा थियो, सीमा विवादको कुरा थियो, भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नेपालको भूभागलाई चाहिँ आफ्नो नक्सामा सार्वजनिक गरेपछि अनि देशले जुन कदम चाल्नुपर्ने थियो त्यो कदम नचाल्दाखेरि त्यसमा असहयोग भएकै हो। त्यसपछि हामीले सबैले नक्सा सार्वजनिक गर, नक्सा सार्वजनिक गर भन्यौँ, प्रधानमन्त्रीज्यूले नक्सा सार्वजनिक गर्न मान्नु भएन, त्यसमा हामीले असहयोग गरेकै हो। अनि हामीले जब उहाँले नक्सा सार्वजनिक गर्नु चारैतिर चौतर्फी दबाब आइसकेपछि अनि हामीले त सहयोग गरेकै हो नि, अनि असहयोग कहाँनिर भयो? अनि त्यसपछि उहाँहरूले नक्सा सार्वजनिक गर्दा त वाहवाही गरेर हामीले त्यसलाई त स्वागत गरेका हौँ। भनेपछि उहाँलाई के भन्दाखेरि गलत काम गर्नलाई चाहिँ असहयोग भएको हो।
उहाँलाई भ्रष्टाचार गर्नलाई हामीले सहयोग गरेनौँ, त्यसमा हामीले असहयोग गरे, भ्रष्टाचार गर्नुहुन्न भन्यौँ। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको छ, त्यसमा हामीले असहयोग गरेका हौँ, यो भ्रष्टाचार भयो, यो गर्न मिल्दैन, यो गलत हो भने हामीले त्यसमा असहयोग गरेका हौँ। बाँकी काम कुराहरूमा त हामीले कहाँनिर असहयोग भयो त उहाँलाई, त्यो उहाँले भनिदिनु पऱ्यो के।
अनि जसरी प्रधानमन्त्रीले लिपुलेख लिम्पियाधुरा समेत समेटेर नेपालको नक्सा सार्वजनिक गर्नुभयो, त्यसपछि त्यही बेलाबाट अलि बढी विवाद उत्पन्न भयो क्या हेर्दाखेरि पनि। त्यसपछि सार्वजनिक कार्यक्रममै प्रधानमन्त्री त्यही बेला भन्नुभएको थियो, मेरै दलका नेताहरू भारतसँग मिलेर मलाई प्रधानमन्त्रीबाट हटाउन खोजे, किनकि मैले आफ्नो देशको नक्सा सार्वजनिक गरेँ, त्यो कारणले मलाई प्रधानमन्त्रीबाटै हटाउन खोज्यो भन्नुभयो। तपाईँले भनिराख्नु भएको छ कि पार्टीले जब निर्देशन गर्यो तब प्रधानमन्त्रीले नक्सा निकाले भन्नुहुन्छ, उहाँले फरक अभिव्यक्ति दिनुहुन्छ, वास्तविकता के हो?
ए, वास्तविकता छर्लङ्गै छ नि। तपाईँले जब संसदमा नक्साको विषयमा कुरा उठ्दाखेरि प्रधानमन्त्रीज्यूले के वक्तव्य दिनुहुन्थ्यो? नक्सा के का लागि चाहियो, तपाईँले म त भूभागै ल्याएर दिन्छु, खल्टीमै हालिदिन्छु भने जस्तो कुरा गर्नुहुन्थ्यो। म भूभागै ल्याउँछु, नक्सा किन सार्वजनिक गर्नु पर्यो? उहाँले दिएको वक्तव्य होइन। जब पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा चाहिँ त्यो बैठकमा कुरा उठिसकेपछि केन्द्रीय कमिटीले सरकारलाई चाहिँ नक्सा सार्वजनिक गर्नलाई चाहिँ आग्रह गर्ने भन्ने निर्णय भइसकेपछि त्यसपछि बल्ल उहाँले चौतर्फी आन्दोलनहरू भए, आन्दोलनहरू भइसके जनदबाब बढिसकेपछि अनि उहाँले नक्सा सार्वजनिक गर्नुभयो। त्यसपछि पनि उहाँले के गर्नुभयो फेरि भन्दाखेरि शिक्षा मन्त्रालयले नक्सा अनि फेरि नेपालको कहाँ कहाँ भूभाग मिचिएको छ, नेपालको कुल क्षेत्रफल कति छ, भारतले कति ठाउँमा कब्जा गरेको छ, त्यो सहितको चाहिँ एउटा पाठ्यक्रम चाहिँ उनले तयार पारेको थियो। अनि प्रधानमन्त्रीज्यूले अनि बाहिर जाँदाखेरि चाहिँ ठुला ठुला भाषण गरे, मैले नक्सा ल्याएर नक्सा सार्वजनिक गरेँ, अरूले कसैले बोल्न सकेका थिएनन् योभन्दा अगाडि भन्ने कुरा गर्ने, फेरि आफैले चाहिँ त्यो पाठ्यक्रममाथि प्रतिबन्ध लाउने अनि अरूलाई आरोप लाउन मिल्छ त्यसरी।
सायद पार्टीभित्रै विवाद नआएको भए प्रधानमन्त्रीले जसरी पार्टीले गर्यो या प्रधानमन्त्रीले गर्यो त्यसको श्रेय प्रधानमन्त्री पनि लिन्छ, पार्टीले पनि लिन्थ्यो हैन। तर त्यो स्पिडले थोरै त्यस्तो बिचमा अलि विवाद उत्पन्न नभएको भए के थाहा, भारतीय सेना त्यो अब भनौँ 2 वर्ष फेरि त्यही एकदम बलियो सरकार चलिदिएको भए त सायद यही कार्यकालमा भारतीय सेना हटेर नेपाली भूमि पुरै आउँथ्यो कि सायद। त्यो अलि हतार भयो कि भन्ने हो।
अनि यसमा प्रधानमन्त्रीज्यूको यो देशको संविधान अनि यो प्राप्त उपलब्धिहरू, जनता, यो कसैप्रति उहाँको चाहिँ चिन्ता छैन।
प्रधानमन्त्री
उहाँलाई केवल आफ्नो सत्ताको मात्र चिन्ता छ। त्यही भएर उहाँले आफ्नो सत्ता जोगाउनलाई सत्ताकै खेलमा मात्र उहाँ लाग्नुभयो। यी कुरा जनताको बारेमा एकचोटि पनि उहाँले सोचेको भए, जनताको बारेमा अलिकति नि माया मोह, जनताको चिन्ता हुन्थ्यो भनेपछि उहाँले पक्कै पनि यो असंवैधानिक कदम चाल्नुहुन्थेन होला।
30-32 वर्ष अध्यक्ष चलाएको पुष्पकमल दाहाल प्रचण्ड र 15 वर्ष महासचिव चलाएर पार्टीको नेतृत्व गरे माधव कुमार नेपाल पनि फेरि सत्ताकै लागि होइनन् र भने अहिले यत्रो सङ्घर्षमा लागेका।
सत्ताकै लागि होइन, पक्कै पनि मान्छेले नेतृत्व गर्न चाहन्छ, मान्छेले नेतृत्व गर्न चाहन्छ, नेतृत्वमा रहिरहन र शक्ति केन्द्रमा रहन सबैले चाहन्छन्। यो ध्रुव सत्य हो, यसलाई हामीले नकार्न सकिँदैन। तर सत्ताकै लागि हो भने त ढाई ढाई वर्ष सहकार्य गर्ने भने ढाई ढाई वर्ष प्रधानमन्त्रीले लिखित सम्झौता भएको होइन। त्यो पनि के भन्दाखेरि दुईजना मात्र बसेर गोप्य सम्झौता गरे भए त झुट्याउन सकिन्थ्यो होला। प्रधानमन्त्री ओलीज्यूको तर्फबाट चाहिँ विष्णु पौडेललाई र अनि प्रचण्डज्यूको तर्फबाट चाहिँ जनार्दन शर्मा प्रभाकरलाई राखेर लिखित सम्झौता गरिएको नि, दुईजना साक्षी राखेर गरेको हो नि ढाई ढाई वर्ष भनेर। अनि त्यो ढाई वर्ष पनि प्रचण्डज्यूले त दिनुभयो त, उहाँले दिनुभयो भने चाहिँ उहाँ सत्ताको लागि लागेको भन्ने त कुरा त झुटो स्वतः ठहर हुन्छ नि।
दियो उहाँले। अब अहिले जसरी माधव नेपाल अर्को अध्यक्ष बनेर बस्नुभयो नि त, उहाँको कुरा गर्दाखेरि सायद त्यो अध्यक्ष दुइटै छोडेर अर्को मान्छेलाई नयाँ मान्छेलाई दिइदिएको भयो भने हुने नि भन्ने।
है, त्यो पार्टीभित्रको आन्तरिक केही कुरा पनि भयो, अर्कोलाई दिए पनि हुन्थ्यो, नयाँ पुस्तालाई दिए पनि हुन्थ्यो, तर पार्टीको सहमतिमा भएको निर्णय हो नि त। अन्यले कसैले त्यो दाबी नै प्रकट भएन, त्यो के भन्छ सर्वसम्मत भएको निर्णय भएको हुनाले अन्य व्यक्तिलाई दिए हुन्थ्यो। अन्य व्यक्तिले चाहिँ म बन्छु भनेर आउनु पऱ्यो नि त, त्यो अन्य व्यक्तिहरू त आउनु भएन, उहाँलाई नै बनाऊ भनेर सर्वसम्मत निर्णय भइसकेपछि अब त्यसमा खासै आपत्तिजनक कुरा लाग्दैन कि।
धेरै जनताले त माधव प्रचण्डको विकल्प ओली नै हुन्, ओलीको विकल्प उहाँहरू हुन सक्दैनन् भनेर पनि यत्रो अब जसरी पार्टीको अलि बहुमत तपाईँहरूतिर छ, बहुमत भन्दा पनि धेरै उहाँतिर पार्टीको केन्द्रीय सदस्य सचिवालय हेर्दाखेरि कम छ, तैपनि करिब करिब तपाईँ सरह नै, तपाईँको टिम सरह नै भेला आमसभा गरिराख्नु भएको छ प्रधानमन्त्रीले, कि माहौल उता पल्टिन्छ कि?
त्यो एउटा भेला र त्यत्तिकै सामान्य हुलदङ्गा र भेला गर्दैमा यो के भन्दा उहाँतिर माहौल फर्किने भन्ने हुँदैन। हिजो पञ्चायती कालमा पनि त्यो त्यतिखेर पञ्चमण्डलीय भेलाहरू हुन्थ्यो, ती पनि के भन्दाखेरि त्यत्रै क्रान्तिकारी भेलाहरू जस्तै ठुला ठुला भेलाहरू गर्थे त्यतिखेर तत्कालीन पञ्चहरूले।
राजाहरूले पनि ती भेलाहरू गरेका हुन्, नगरेका होइनन्। तर त्यो प्रतिक्रान्तिको बाटोमा लागिसकेपछि त्यो भेलाहरू हुन्छन्। त्यहाँ उहाँहरूले पनि शक्ति आफ्नो के भन्दा भयभरको ताकत लगाएर उहाँहरूले पनि गर्नुहुन्छ, त्यो देखिन्छ नै। तर जित कसको हुन्छ? सत्यको जित हुन्छ आखिरमा।
यत्रो प्रधानमन्त्रीले गलत नै गरेको हो भन्नुहुन्छ, प्रधानमन्त्री गलतै हो भनेर भनिराख्नुहुन्छ। प्रधानमन्त्री गलतै भएको भए त्यत्रो प्रचण्डसँगै मिलेर जनयुद्ध गरेका रामबहादुर थापा बादल सुदूरपश्चिम प्रदेशको खम्बा हो राजनीतिको, तत्कालीन माओवादीको एक्लो नेता सिनियर लेखराज भट्ट समेत उतातिर लागिसक्नु भएको छ। अहिले त अब उहाँ गलतै भएर उतातिर लाग्नुभयो कि प्रचण्डबाट धोका खाएर लाग्नुभयो?
उहाँले प्रचण्डबाट धोका खाएको त जस्तो लाग्दैन मलाई, प्रचण्डले धोका गरेको जस्तो त लाग्दैन, बरु उहाँहरूले चाहिँ प्रचण्डलाई चाहिँ धोका दिनुभएको हो। किन रामबहादुर थापा बादललाई गृहमन्त्री कसले बनायो त? प्रचण्डले बनाएका हुन् नि। अनि हाम्रो लेखराज भट्ट सरलाई, उहाँलाई पनि उद्योग वाणिज्य मन्त्रालयमा मन्त्री कसले बनाएको? लेखराज भट्टले होइन। योभन्दा पनि अगाडि पटक पटक मन्त्री कसले बनाएको त? प्रचण्डले बनाएको होइन। अनि उहाँलाई प्रचण्डबाट कहाँनिर धोका भयो? उहाँले नेतृत्व जिम्मेवारी दिँदाखेरि पनि उहाँहरूभन्दा क्रियाशील अझ बढी लगाव भएका साथीहरू पनि पार्टीमा नभएका हुन् त। खगराज भट्ट जस्ता मान्छेहरू पार्टीमा प्रखर व्यक्तिहरू छन्, त्योभन्दा अन्य अग्रज व्यक्तिहरू पनि यहाँ नेताहरू त छन् नि, नेताहरू नभएको हो त। सधैँ लेखराजलाई नै जिम्मेवारी त दिइराखेकै हो नि, उहाँलाई चाहिँ कुनै कमी त राखेको जस्तो लाग्दैन। सुदूरपश्चिमबाट सबैभन्दा बढी लाभ कसैले लिएको छ भने त्यो लेखराज भट्टले नै हो। अनि उहाँलाई कहाँबाट चाहिँ धोका भयो त? बरु उहाँहरूले धोका दिनुभएको हो।
तपाईँ उहाँको कार्यकर्ता भएर धेरै वर्षदेखि राजनीति गर्नु भएको हो। के थियो लेखराजको चरित्र विगतमा, कस्तो नेता हुन् तपाईँले बुझेअनुसार?
बाहिरबाट हेर्दाखेरि उहाँ एकदम शालीन, भद्र, निकै अलिकति के भन्छन् ठुलै मान्छे जस्तो देखिने स्वभावको, सरल स्वभाव देख्दाखेरि अलि दिग्गज व्यक्तित्व जस्तो देखिने बाहिरबाट चाहिँ। अब भित्र आन्तरिक अहिले आएर बुझ्दाखेरि चाहिँ अब उहाँ पनि प्रतिगमनको बाटो समातिसकेपछि अब हामीले खासै उहाँको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन। तर एउटा कुरा चाहिँ मलाई भन्न के मन लाग्यो भन्दाखेरि हिजो जनयुद्धमा जाँदाखेरि उहाँले एउटा कुरा वचन भन्नुभएको थियो, मेरा सन्तान छैनन्, जस्तै अहिले प्रधानमन्त्रीज्यूले पनि हुनुहुन्छ, मेरा त शाखा सन्तान छैनन्, छोराछोरीहरू केही छैनन्, मैले के का लागि सम्पत्ति आर्जन गर्नु पर्यो, किन भ्रष्टाचार गर्नु पर्यो उहाँले भन्नुहुन्छ। त्यस्तै हाम्रो लेखराज भट्टज्यूले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि मेरो यत्रो सम्पत्ति छ, अथाह सम्पत्ति छ, मेरो त दशौँ पुस्तालाई पुग्ने सम्पत्ति छ, मलाई के काम, मेरो त छोराछोरी पनि छैनन्, केही छैनन्, न आफन्त छन्, केही छैनन्, मतलब यो सम्पत्ति के का लागि? भोलि जनयुद्ध सफल भइसकेपछि, क्रान्ति सफल भएपछि सारा सम्पत्ति म पार्टीको नाममा हालिदिन्छु भन्नुभएको थियो क्या। तर ठ्याक्कै उल्टा के भन्दाखेरि जब जनयुद्ध सफल भयो, शान्तिपूर्ण, अनि हामी राजनीतिमा जब आयौँ, ओर्ल्यौँ, त्यसपछि उहाँले के भन्दा त्यहाँ भएको अत्तरियामा त्यो जङ्गलमाथि पनि आफ्नो दाबी प्रकट गर्नुभयो। त्यसपछि त्यो जङ्गल पनि आफ्नो नाममा गराउनु भएको छ। तपाईँहरूलाई थाहा होला उहाँको कति सम्पत्ति छ, के कसरी आएको छ, अझै पनि मुद्दा चलिरहेको छ उहाँको त्यो वन सम्बन्धी। त्यहाँ भएका रुखहरूलाई पनि उपयोग गर्न पाउनु पर्यो भन्ने त्यो कुराहरू छन्। अनि त्यसपछि हरैया शिविरका कुराहरू जोडिन्छन्, विभिन्न कुराहरू जोडिएका छन्। त्यहाँबाट अनि मैले उहाँको विषयमा धेरै चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन, छर्लङ्गै छ।
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो के छोरीलाई।
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ।
किन?
जीवन बिमा गर्न।
के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स।
हिजो तपाईँसँग लेखराज हुँदा राम्रै यो कुरा उठेन, गलत उहाँले गलत गरेका कुरा उठेन। जब तपाईँबाट टाढा हुनुभयो तब मात्रै कुरा उठ्नु कि त्यो सत्यताको पछाडि तपाईँ एउटा विद्यार्थीको नेता भएका कारणले अलि राजनीतिक उसमै स्वार्थमै के चुक छ के सङ्गठनहरू
यो हिजो उहाँ हुँदाखेरि यो कुरा नउठेका होइनन्, त्यहाँ पनि कुरा उठेका हुन्, हामीले पनि उठाएको छौँ त्यो कुरा, नउठाएको होइन।
तपाईँले उठाउनु भएको?
यो आज आएर मिडियामा आउँदाखेरि यसरी अन्तर्वार्ता दिएर चाहिँ कोही पत्रकारले मलाई त्यो दिन सोध्दै गयो भने म त्यहीँ त्यो जवाब दिन्थेँ, तर यसरी आएर अन्तर्वार्ता दिने लिने अवसर पनि मिलेन।
तर कुरा गर्दाखेरि त हिजो पनि त्यो कुरा उठेका हुन्, त्यही भएर त हामीलाई पछि पारिएको हो नि। हामीले क्याम्पसको सोभि निर्वाचन हुँदाखेरि पनि हामीलाई पन्छाएर अरू व्यक्तिहरूलाई ल्याइएको थियो। विभिन्न सङ्गठनमा नेतृत्व हस्तान्तरण गर्दाखेरि पनि हामीलाई पछाडि नै राखेर नै अरूलाई जिम्मा दिएको थियो। हिजोको दिनमा पनि हामीले त नउठाएको होइनौँ नि,
गलत कामका विरुद्ध पहिलादेखि नै लाग्यो कारण लेखराजले तपाईँहरूलाई पछारेको हो। त्यसो भए
एकदम त्यही गरेको हो। हिजो त त्यही देखिएको हो नि, म मात्र होइन, हामीभन्दा त अग्रज नेताहरूलाई, खगराज भट्ट जस्ता नेताहरूलाई पनि पछि पार्नु भएको त उहाँले त।
जनयुद्धमा जसरी लेखराज भट्ट निष्पक्ष हिसाबले लाग्नु भएको थियो, जनयुद्ध सकेपछि त्यही अनुसारले सम्पत्ति आर्जनमा लाग्नुभयो त्यसो भएपछि हो।
त्यो छर्लङ्गै देखिन्छ त। त्योमा हामीले के भन्दाखेरि खालि आरोप लाउनु हुँदैन कसैलाई, त्यो के भन्दा देखिएको र भएको कुरा हो। उहाँले मन्त्रालयमा मन्त्री हुँदाखेरि पनि उहाँले उद्योग वाणिज्य मन्त्रालय नै किन छान्नुहुन्छ पटक पटक, अनि आफू नहुँदाखेरि पनि आफू निकटको मान्छेलाई मन्त्री बनाउँदाखेरि पनि त्यही मन्त्रालयमा चाहिँ आपूर्ति राज्य मन्त्री बनाउनु भयो। उहाँको त्यो मन्त्रालयमा चाहिँ के छ भन्ने हो क्या, उहाँको पटक पटक त्यही मन्त्रालय उहाँलाई चाहिन्छ, त्यही मन्त्रालयमा मन्त्री भएर बस्नुहुन्छ अनि छोड्न पनि सक्नुहुन्न फेरि त्यसमा कति बेला
सम्पत्ति त आफ्नै लागि त कमाउनु होला लेखराज भट्टले, उहाँको पछि को छ त्यो सम्पत्तिको लाभदायी?
त्यो उहाँलाई नै सोध्नु पर्यो है। किन भन्दाखेरि मैले ठ्याक्क उहाँको पछि भए पनि हामी त्यसरी पछि पछि त्यसरी सधैँ भइन्थेन।
त तपाईँले अब उहाँको पछि भएर राजनीति गरे भए हुनाले प्रश्न उठ्यो।
उहाँ हाम्रो अग्रज नेता हो, हिजो पनि हामीले मानेका उहाँलाई विकास प्रेमी नेता पनि भनेर हिजो चिन्थ्यो। उहाँले पनि गरेका योगदानहरू थुप्रो कुराहरू छन्, उहाँले राम्रो कामहरू पनि गर्नुभएको छ। तर के भन्दाखेरि दुई चारवटा राम्रो काम गरेर 100वटा नराम्रो पाटोहरूलाई चाहिँ लुकाउन सकिँदैन। हिजोसम्म उहाँ केही कुराहरूमा अरू नेताहरूभन्दा पनि इमान्दार नेता हुनुहुन्थ्यो होला, तर अब अहिले के भन्दाखेरि उहाँले जब प्रतिगमनको बाटो रोज्नुभयो भनेपछि त्यसपछि अब उहाँ चाहिँ नेता रहनु भने अब दलाल पुँजीपति वर्गको मात्र उहाँ नेता हो, आम सर्वसाधारण नेता बन्न सक्नुहुन्न उहाँ।
विद्यार्थी सङ्गठनका कुरा गरौँ, यति बेला अब तपाईँ कैलाली जिल्लाको सहसंयोजक हो, तत्कालीन नेकपा एमाले र माओवादी एकता भइसकेपछि संयोजकको अब खेमा केपी ओली पक्ष हुनुहुन्छ उहाँ, तपाईँ सहसंयोजक यतापट्टि हुनुहुन्छ, के गरिराख्नु भएको छ? त्यस तपाईँ अब दुई पार्टी एकता भएपछिका तपाईँ क्रियाकलाप केमा केन्द्रित थिए, त्यसपछि अहिले जो फेरि ती एकता अझ भङ्ग भयो त्यसपछिका क्रियाकलाप केमा केन्द्रित छन्?
हाम्रो दुईटा सङ्गठनहरू, दुईटा पार्टी एकतापछि सङ्गठनहरूको पनि एकता भयो। त्यसपछि हाम्रा क्रियाकलापहरू भनेका जनजीविकाका कुराहरूमा विद्यार्थी हक अधिकारमै केन्द्रित थिए। तपाईँहरूले पनि नोटिस गर्नुभएको होला। अनि एकता लगत्तै त्यसपछि के भन्दाखेरि यो कोभिड-19 को चाहिँ अब विश्वभरि यो फैलियो, विश्वभरि कोभिड-19 फैलिसकेपछि अनि नेपालमा पनि त्यसको असर देखियो। त्यो हुँदाखेरि सुरुवाती दिनदेखि हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्ने, ठाउँ ठाउँमा ब्यानरहरू कोभिड सम्बन्धी टाँस्ने, त्यसै गरी अनि विभिन्न अस्पतालहरूका गेट अगाडि चाहिँ हामीले अनि पानी ट्याङ्कीहरू राखेर साबुन पानीले हात धुने व्यवस्थाहरू मिलायौँ। त्यसपछि तपाईँको के भन्दाखेरि लकडाउन भयो। त्यसपछि लकडाउन भइसकेपछि अनि त्यसपछि के गर्ने त, अनि मान्छेलाई दैनिक छाकदह गर्न चाहिँ गाह्रो भयो।
लकडाउन भयो।
अनि त्यो भइसकेपछि हामीले चाहिँ लिस्ट निकाल्यौँ, यहाँ धनगढीमा चाहिँ अब रेन्टमा बस्ने विद्यार्थीहरू कति छन्, अनि त्यसो हामीले फेसबुकहरूमा हालेर अनि तपाईँहरूकै मिडियाहरूमा पनि दिएर चाहिँ हामीले आह्वान गऱ्यौँ, को को समस्यामा पर्नुभएको छ हामीलाई भन्नुहोस्, हामी सहयोग गर्छौँ भन्यौँ। अनि हामीले आपसमै साथीहरूमा पैसा उठाएर चाहिँ लगभग 48 दिनसम्म चाहिँ अनि हामीले राहत वितरण कार्यक्रम गऱ्यौँ। त्यो पनि के भन्दा एक ठाउँमा भेला गरेर जम्मा गर्दाखेरि चाहिँ त्यो कोभिड फैलिने चाहिँ त्रास अलि बढी हुन्छ भनेर चाहिँ अनि सम्भावना बढ्छ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई होम डेलिभरी सिस्टम, उहाँहरूको रुम रुममै कोठा कोठामा गएर चाहिँ हामीले 12देखि 1500को हाराहारीमा विद्यार्थीहरूलाई चाहिँ हामीले त्यो कोभिड त्यो टाइममा चाहिँ हामीले राहत वितरण गऱ्यौँ। त्यसपछि चाहिँ के भन्दाखेरि समस्या के भन्दा विद्यार्थी मात्र देखिएन, मजदुरहरूमा पनि समस्या देखियो। उहाँहरूले पनि के भन्दाखेरि एउटा दैनिक गरेर खाने भए हुनाले त्यो वर्गलाई लक्षित गरेर हामी त्यता पनि राहत वितरण कार्यक्रमहरू प्याकेजहरू लगेका गयौँ। अनि त्यसपछि फेरि लगातार अनि समस्या कता देखियो त गौरीफन्टा नाकामा देखियो। अनि नाकामा आउँदाखेरि 2-3 दिन लागेर आउने पनि साथीहरू अनि काहीँ बाटोमा होटलहरू पनि नभेटेपछि खाना भोक भोकै हुने। अनि त्यो अवस्था हुँदाखेरि हामीले त्यहाँ चाहिँ त्यही नाकामै गएर चाहिँ हामीले खाना खुवायौँ। हामीले 37 दिनसम्म चाहिँ हामीले गौरीफन्टा नाकामा चाहिँ दैनिक खाना खुवायौँ हामीले। त्यसपछि यहाँ विभिन्न क्वारेन्टाइनहरूमा स्थानीय सरकारहरूले जहाँ जहाँ व्यवस्थापन गर्न सकेका थिएन त्यो क्वारेन्टाइनमा पनि गएर हामीले खाना खुवायौँ। हामीले गरेका गतिविधिहरू भनेका यही गतिविधिहरू हुन्। अनि अब जब पार्टी एकता टुटिसकेपछि अलग अलग भइसकेपछि चाहिँ अहिले गरेर आएको भनेको अहिले चाहिँ हामी आन्दोलनमा केन्द्रित छौँ। अहिले संविधानको रक्षाको निम्ति चाहिँ हामी सडकमा छौँ। अहिले चाहिँ
हिजोको आम हडतालमा के के भयो, कस्तो रह्यो तपाईँको?
हिजोको यहाँहरूले पनि देख्नुभयो होला, हिजोको उत्साहजनक नै भयो। देशभरिकै हेर्दाखेरि चाहिँ कैलाली जिल्लाको चाहिँ सबैभन्दा उत्कृष्ट भयो हिजोको आम हडताल, त्यो भव्यताका साथ सम्पन्न भयो हिजो।
बिचमा झडप हुने अवस्था नि सिर्जना भएको थियो, दुइटै अब पूर्व सहकर्मीहरू नै भनौँ तपाईँहरू, अब एकातर्फ ओली समूहको पनि आएको थियो, के रह्यो त्यो अवस्था?
त्यहाँ उहाँहरू झडप गर्ने नै हिसाबले आउनुभएको थियो, नियोजित तरिकाले आउनुभएको थियो। किन हामी एउटा शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका थियौँ, कुनै गाडी हामीले तोडफोड गरेका थिएनौँ। गाडीहरू चलिरहेका गाडीहरूलाई पनि हामीले के काम छ त इमर्जेन्सी कामले गइरहेको साथीहरूलाई मजाले जान दिएका थियौँ, एम्बुलेन्सहरू मजाले चल्न दिएका थियौँ बाटो छोडेरै। अनि अन्य सरकारी निकायका पनि महत्त्वपूर्ण साधनहरू हामीले चल्न दिएका थियौँ, कहीँ रोकटोक गरेका थिएनौँ। अटो रिक्सा हामीले चल्न दिएका थियौँ, मोटरसाइकल पनि हामीले चल्न दिएका थियौँ, दुध जन्ने अनि गाडीहरू भेहिकलहरू पनि हामीले चल्न दिएका थियौँ। भनेपछि जनतालाई असहज हुने गरी थिएन। होटल व्यवसायहरू पनि हामीले सञ्चालन गर्न दिएका थियौँ, स्वास्थ्य चौकीहरू, स्वास्थ्य मेडिकलहरू सम्पूर्ण हामीले रोकटोक गरेका थिएनौँ। हामीले के भन्दा शान्तिपूर्ण गर्दाखेरि उहाँहरूले चाहिँ अब यो आन्दोलनलाई अलिकति उ गर्ने हिसाबले आएर न्यु खोज्ने हिसाबले चाहिँ उहाँहरू के भन्छ नियोजित तरिकाले 10-12 जनाको टोली लिएर आउनु भएको हो। तर पनि हामी के भन्दा समेत भएर चाहिँ उहाँहरूलाई चाहिँ फर्किन दियौँ। एकछिन उहाँहरू आउनुभयो, कराउनु भयो, त्यसपछि उहाँहरू जानुभयो। त्यसपछि हामी आफ्नो आन्दोलन कार्यक्रममा अगाडि बढ्यौँ। अनि प्रहरीहरूले पनि अलिकति भूमिका खेलेर चाहिँ झडप हुन दिनु भएन, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। त्यो सहयोग गरेकोमा प्रहरी प्रशासनलाई पनि धन्यवाद दिन्छु। प्रहरी प्रशासनसँग केही समय चाहिँ हाम्रो पनि अलिकति मुठभेड भयो। उहाँहरूले पनि अलि प्रहरीले उहाँहरूले पनि दमन गर्नुभयो, हामीमाथि लाठी प्रहार गर्नुभयो, पक्राउ गरेर गाडीमा हाल्नुभयो, फेरि छोड्नुभयो। ती घटनाक्रमहरू हिजो भए।
हिजोका दिन सँगै खाने सँगै बस्ने वातावरण कति राम्रो भएको थियो। जब पार्टी एकता भएको थियो, उत्साह थियो सबै साथीभाइमा, सँगै पढ्ने एकै कलेजमा पढ्ने साथीभाइ एउटै के अरे भान्सामा खाना खाने भनौँ, एउटै मिसनमा जाने, राहत बाँड्दा लगायतका काममा सँगै हिँड्नु भएको थियो होला। त्यो बेला बिचमा छुट्टिनु पर्दा र त्यसपछिको अवस्थामा अहिले भनौँ तपाईँले एउटा सामान्य हिसाबले आफ्नो व्यक्तिगत हिसाबले सोच्दा कस्तो फिल हुन्छ यति बेला भन्दा?
अनि मलाई दुःख लाग्छ है, किन भन्दाखेरि हिजो सँगै बसेका साथीहरू, हामी एउटै उसमा बस्दै सँगै सहकार्य गरेर काम गरेका साथीहरू चाहिँ अनि उहाँहरू चाहिँ अनि प्रतिगमनको बाटोतिर चाहिँ लाग्दाखेरि असंवैधानिक कदमलाई पनि असंवैधानिक भन्न नसक्ने, बाहिर फोटोहरू पनि सेयर गर्न नसक्ने, कतिपय त्यो साथीहरूको उता लाएर पनि एउटा फोटो हाल्ने र त्यताको एउटा न्युजहरू पोस्टहरू सेयर गर्न सक्ने आँट छैन साथीहरूमा। त्यो देख्दाखेरि पनि दुःख लाग्छ र उहाँहरू हामीबाट अलिकति टाढा भएको देखेर पनि दुःख लाग्छ। उहाँहरू पनि यतै हामीसँगै भएर काम गरिदिएको भए, समग्र पार्टी नै एक ढिक्का भएर चाहिँ अघि बढेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर अझ पनि आफ्नोभन्दा पनि मलाई चाहिँ उहाँहरूको बढी चिन्ता छ। किन भन्दाखेरि उहाँ हामीभन्दा बढी मर्कामा हुनुहुन्छ, उहाँहरू बढी पीडामा हुनुहुन्छ। किन असंवैधानिक कदमलाई असंवैधानिक भन्न नसक्नु भनेको सबैभन्दा बढी पीडा हो। गलतलाई गलत भन्न नसक्नु भनेको त त्यो सबैभन्दा पीडा हो कि उहाँ त एउटा भित्रैभित्रबाट खाइरहेको होला कि भित्रभित्र जलिरहेको छ, के भने बाध्यता छ। कसैका कुनै व्यक्तिगत लाभका कुराहरू होलान्, कसैका राजनीतिक लाभ कुराहरू होलान्, कसैको आर्थिक पाटोहरू जोडिएको होला त्यता। त्यही भएर साथीहरू चाहिँ अलिकति के भन्दाखेरि चुप्प चुप्प लागेको देख्छन्, केही साथीहरू चाहिँ अलि हालेको देख्छु, केहीले चाहिँ अनि हाल्न पनि नसक्ने स्थिति आएको देखिन्छ। त्यो गर्दाखेरि उहाँहरूको चाहिँ मलाई बढी अलि चिन्ता छ हाम्रोभन्दा पनि।
हिजो जस्तै अब विगतमा जनयुद्धपछि शान्ति प्रक्रियापछि यस्ता जनतालाई दुःख दिने गरी आन्दोलन गर्दैनौँ भन्ने सहमति पनि शीर्ष नेतृत्वले गरेको अवस्था हो। त्यसपछि यो हिजोको अवस्था सिर्जना भयो, त्यो अब तपाईँहरूले भनिराख्नु भएको छ, मैले त्यसलाई धेरै कोट्याइनँ, बाध्यात्मक अवस्था सिर्जना भएको हो भनेर। पुरानो दिन रहेनन् त, अब यत्रो विद्यार्थी नेतृत्व, युवा सङ्घको नेतृत्व, बौद्धिक व्यक्तित्व तपाईँहरूसँग छ। पुराना दिनमा धेरैकै गाडी तोडफोड भए, धेरैका घर जले, सरकारी संरचना पनि जले। त्यो परिस्थिति सिर्जना हुन नदिन अब तपाईँ जस्तो अनेरा सोभियु र लगायतका सङ्गठनले कस्तो भूमिका खेल्छ?
हामीले भूमिका खेल्नलाई पहिलो के भन्दाखेरि हाम्रो सङ्गठनले त शान्तिपूर्णै आन्दोलनहरू विभिन्न चरणहरूमा हामीले आन्दोलन गर्दैनौँ, यो गर्दैनौँ भन्दा पनि कहिलेकाहीँ हामीले चाहेर या रहरले या उसले हुँदैन कि एउटा बाध्यता भएर चाहिँ सडकमा उत्रिनु पर्ने हुन्छ। हामी पुस 5 गते प्रधानमन्त्रीज्यूले जुन असंवैधानिक कदम चाल्नुभयो सोही दिनदेखि हामी के भन्दा निरन्तर आन्दोलनमा छौँ। यत्रो जनताहरू आन्दोलनमा छ। तपाईँले एउटा पनि के भन्दाखेरि वकिल, पत्रकार, त्यसै गरी नागरिक अगुवा, त्यसपछि तपाईँका संविधानविदहरू कसैले पनि तपाईँले के भन्दाखेरि यो सही हो भन्ने एउटा पनि व्यक्ति छन् भने चाहिँ भनिदिनुहोस्। बुद्धिजीवी वर्गहरू, राजनीतिक विश्लेषकहरू सबैले यो असंवैधानिक हो भन्दा भन्थे अनि उहाँलाई मात्र संवैधानिक लाग्ने, असंवैधानिक कुरालाई उहाँलाई सही लाग्ने, अनि उहाँ चाहिँ संविधानभन्दा पनि उहाँ माथि सबै कुराहरू नीति नियम सबैभन्दा माथि आफूलाई ठान्ने भनेपछि अनि हामीले बाध्यतामा के भन्दा सडकमा आउनु परेको, यो रहरले होइन। अनि एकाप्रति मान्छेहरूले के भन्दा भिडियोहरू पोस्टहरू हालिरहेको हुन्छन् अनि हामीलाई व्यङ्ग्य गरेर उ गरेको पनि देख्छु मैले।
यो केही काम नपाएर बेरोजगार भएर आएका हुन् भन्छन्, अर्को कसैले भन्छन् यिनीहरू भात खान आएका हुन् पनि भन्ने कुराहरू गर्छन्, कसैले मासु भात रक्सीका कुराहरू पनि निकाल्छन् है।
मासु भात भत्ता खान आयो।
के हामी मतलब भातै खान नसक्ने त्यस्तो स्थिति हाम्रो भएर हामी सडकमा आएका हौँ त? हामी त्यत्रो लकडाउन हुँदाखेरि हजारौँ विद्यार्थीलाई भात खुवाउन सक्ने है भनेपछि अनि हामी भातै खानको लागि त पक्कै आएका होइनौँ। हामी के भन्दा न्यायको लागि आएका हौँ, संविधानको रक्षाको निम्ति आएका हौँ। त्यही भएर हामीले खेल्ने भूमिका भनेको शान्तिपूर्ण यो प्रदर्शनहरूलाई पनि शान्तिपूर्ण र मर्यादित बनाउने हामीले गर्न सक्ने भनेको, हामीले भूमिका खेल्ने भनेको त्यही नै हो। तर के भन्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि त्यसमा के भन्दा त्यसमाथि हस्तक्षेप हुन्छ अनि लाठीचार्जहरू हुन्छन्, त्यसमा दमन हुन्छ भनेपछि त्यसको विरुद्धमा त अब के भन्दाखेरि हामीले पनि त्यसै तरिकाले उत्रिन्छ। हाम्रो पनि रगत तातो छ नि, हाम्रो पनि रगत तातो छ, हाम्रो पनि रगत उम्लिन्छ। त्यही भएर के भन्दा हामी त शान्तिपूर्ण नै गर्ने हो। अनि उहाँहरूले के भन्दा भड्कायो भने चाहिँ अनि हामी पनि भड्किन्छौँ।
अन्ततिर छौँ। अब यी कार्यक्रमसँगै विद्यार्थीका हकहितका लागि थप सशक्त बन्न अनेरास्ववियु कैलाली तपाईँ सहसंयोजक भएका कारणले कस्तो भूमिका खेल्छ?
यसलाई अघि भने जस्तै मर्यादित भएर र यसलाई नियमसङ्गत तरिकाले चाहिँ अनि कसैमाथि अन्याय नहुने गरी भोलि नेतृत्वहरू चयन गर्दाखेरि पनि कमिटीहरू बनाउनु पर्ने हुन्छ ठाउँ ठाउँमा। अनि हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ प्राथमिकतामा दिएर नयाँ पिँढीलाई अनि मभन्दा पनि तल भएका साथीहरूलाई चाहिँ उहाँहरूलाई मभन्दा पनि नयाँ पिँढी भनेको हामीभन्दा अझ बुद्धिमानी हुन्छ। उहाँहरूलाई हामीले एउटा कुरा सिकेका हुन्छौँ नि, हामीले हाम्रोभन्दा 10 कुरा बढी उहाँहरूलाई ज्ञान हुन्छ। उहाँहरूलाई जिम्मेवारी दिएर राम्रो एउटा नयाँ चाहिँ सहीलाई सही र गलतलाई गलत भन्ने, आफ्नै पार्टीले गरेको पनि किन नहोस्, आफ्नै नेतृत्वले पनि गलत गर्छ भने चाहिँ उहाँहरूलाई पनि त्यो कदमलाई गलत भन्न सक्ने खालको चाहिँ एउटा पिँढी चाहिँ मैले तयार पार्नेछु। मेरो त्यही नै रणनीति हुन्छ। अनि यो आन्दोलनलाई चाहिँ विद्यार्थीको हकहितको उसमा जनजीविकाको पक्षमा चाहिँ सदैव आन्दोलन गर्ने गरी चाहिँ त्यो एउटा पिँढी चाहिँ म तयार पार्ने चाहिँ अभियानमा लाग्नेछु।
महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद, तपाईँले पनि महत्त्वपूर्ण समय दिएर मलाई कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो अनेरास्ववियु कैलालीका सहसंयोजक समीर जोशी। उहाँसँग अहिलेको समग्र देशको राजनीति र पछिल्लो समय विद्यार्थी सङ्गठनले खेलिरहेको भूमिकाका विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्यौँ। दर्शक महानुभावहरू, हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभी नेपालको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।